स्वस्थानी व्रतकथा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो।
कुमार यज्ञ गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धर शक्तिहीन भएर महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्तिहीन भएको जानी विष्णुले वृन्दाको शक्ति लगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै आँखाबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर तपाईँ कहाँ जानुभयो? हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ जान्छु भन्दै विष्णुको मुखतिर हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रत धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यदि चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्रामलाई नारायण रूप मानेर सबैले पूजा गर्नुको कारण यही हो। हे मुनि, पतिव्रत धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तल जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसीमा कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको शक्ति डगाउन काम सखी शिवजीसित बिदा भई विष्णु भगवान वैकुण्ठ धाममा गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराहरूले नाची गन्धर्वले गाना गाई आफ्ना आश्रममा रहना भए। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातालमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षनाग, सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षनाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलीनाग र करुणनाग बसेका र नागिनीहरू पनि हिरा, मोती, मणिमाणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छ, जो दरिद्र छन् तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छ कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग र कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहाँ गएर सोध। त्यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए?
त्यहाँका चारैजनाका नागहरूका पत्नीहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेका 16 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबेर रहेका ती नागिनीहरूलाई हपार्दै त्यहाँ पुगे। नागिनीहरूले को आएछ हपार्दै भनी गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छ, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। अनि अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, हामी दुखी छौँ, हामी दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रो सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसके। आदरपूर्वक उनलाई आसनमा बसाले अनि हामीलाई त्यो व्रत अवश्य बताउनुहोस्। अनि नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसके। आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त रही मेरो फलाना काम सिद्ध होस् भनी नित्य मध्याह्न कालमा स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनकै कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुटका सुपारी, जौ, तेल, फलफुल आदि सबै 108 108 सगुन समेत नाना उपचार तयार पारेर आश्रममा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, चन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप, दीप, नैवेद्य, वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु र छोरा पनि नभए छोरालाई तथा छोरा पनि नभए मेरो फलानो कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरामा बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, त्यसमा अन्यथा नमान। अनि अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बस यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा पनि गराइदिए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोडी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनी स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरू बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामी चाँडै आइपुगुन् भन्ने वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू पनि आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्ने प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 गोर्खा सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू पनि असङ्ख्य सम्पत्ति भएर आनन्दले रहँदा भए।
जयतु मङ्गलं
यति श्री स्कन्द पुराण के माघ महात्म्य।
सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण।